आमो के हो यो त, ट्र्याक्टरमा गधालाई भारी पुगेर जस्तो छ। सफारो एकछिन है ल।
के हो यार, तनावै दिन्छ त यसले यार। बिहान बिहान हेर यस्तो नुहाएर चिल्लो भएर यहाँनिर अगाडि बढ्दै थियो हो, हात अघि कालो बनाइदिइहाल्यो नि।
जग घुमे आमो के हो यो त, ट्र्याक्टरमा गधालाई भारी पुगेर जस्तो छ।
Hello guys, good morning, स्वागत छ तपाईँहरूलाई मेरो आजको डेली भ्लगमा है। सफारो एकछिन है ल। हजुर म के भन्दै थिएँ भने, हजुर तपाईँहरूलाई म गुड मर्निङ भन्दै थिएँ है। Okay, good morning guys, good morning guys, नमस्ते सेवारो, स्वागत छ तपाईँहरूलाई मेरो आजको डेली भ्लगमा। आज चाहिँ बिहिबार है, कस्तो हुनुहुन्छ तपाईँहरू, सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु है। अनि तपाईँहरूलाई तपाईँहरूको दिन शुभ बिहानी, शुभ दिन होइन, दिन तपाईँहरूको राम्रोसँगले बितोस् है। सुरुवात अब हरेक दिन होइन, हरेक दिन नयाँ सुरुवात क्या, नयाँ सुरुवातको थालनी गर्ने, पुरानो कुरालाई बिर्सिने हो। जस पुरानो कुराहरूलाई चटक्कै चाहिँ बिर्सिनु हुँदैन होइन। पुरानो दिनहरूले होइन, बितेको दिनहरूले नै हामीलाई केही कुराहरू सिकाएर गएको हुन्छ है। हो त्यो कुराहरू जस पोजिटिभ कुराहरू चाहिँ बिर्सिनु भएन, नेगेटिभ कुराहरू होइन, त्यो अप्स एन्ड डाउनहरू चाहिँ बिर्सेर चाहिँ अलिकति रिल्याक्स हुने हो। अनि नयाँ दिनको थालनी प्लिज तपाईँहरूले गर्नुहोला। नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ तरङ्ग होइन, फुल एकदम भित्री एनर्जीबाट सुरु गर्नु है। यति भन्दै आजको म डेली भ्लग तपाईँहरूमाबाट सुरु गर्न चाहेँ, तपाईँहरू बिच सुरु गर्न चाहेँ है। भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला। ल ओ गाइस, एकछिन मेरो साइकलको चेनै फुस्क्यो, साइकलको चेनै फुस्क्यो गाइस।
ए फुस्केको चाहिँ होइन, 2 नम्बरमा चाहिँ सरेछ। 2 नम्बरमा फेरि मेरो साइकलको चेनै के अरे साइकलै कुद्दैन क्या यो मेरो 2 नम्बरमा। ला हौ के भयो, चेनले आफ्नो हंस चाहिँ पछाडि चाहिँ छोडेको रहेछ कि, पछाडिपट्टि चाहिँ फेरि के भयो, बढ्दैन त नि। आमामा पछाडिको पनि तलपट्टि के हो यार, तनावै दिन्छ त यसले यार। बिहान बिहान हेर यस्तो नुहाएर चिल्लो भएर यहाँनिर अगाडि बढ्दै थियो हो, हात अघि कालो बनाइदिइहाल्यो नि।
भयो गाइस, भयो भयो ल। सिट पनि अब यो बाँधेर कुदाइराख्नु परेछ हो। गाइस म कहाँ थिएँ? हजुर म तपाईँहरूसँगै थिएँ है। बिहान चाहिँ म बिहानै उठ्छु, मुखसुख धुन्छु, ब्रस स्रस गर्छु, नुहाउँछु ओर्छु अनि रेडी सेडी भएर काममा लाग्छु। अहिले चाहिँ म मेरो पहिलो सिफ्टको लागि जाँदैछु है गाइस। आज बिहानको यसो भालुवाडको नजारा एकचोटि हेर्नु न है। वाह, ऊ एउटा चाहिँ घाम आउनु आउनु खोज्दैछ। आज हिजो चाहिँ 10वटा घाम लागेको थियो, आज चाहिँ 100वटा घाम लाग्छ होला हो। हिँड्दा हिँड्दै कति छिटो पिपल डाँडा आएछु, पत्तै भएन। पिपल छ डाँडामा, त्यही भएर पिपल डाँडा। मेरो गाउँको सम्झना स्वरूप यो ठाउँको नाम चाहिँ कोड नेम चाहिँ पिपल डाँडा राखेको है मैले। थाहै नदिई पिपल डाँडा आइएछ, थाहै नपाई मलाई ढिलो भइसकेछ, ढिलो भइसकेछ गाइस मलाई। ल अब एकैचोटि भरे फर्स्ट सिफ्ट सकेर गफसप गरौँ होला है। गाइस म चाहिँ आज हाइवेको बाटो जानु पऱ्यो सानो कामले गर्दाखेरि। बुढो साडे गोरु रहेछ, म जस्तै एकदम बुढो साडे गोरु रहेछ। यहाँबाट चाहिँ गाइस फ्रुट्स लानु पऱ्यो, म्याङ्गो क्या आँप। भैया जी आम कैसे है? यहाँ टेक्ना मिलेगा? ओ my God, आप तो आम तो बढ़िया है सर। ये पुराना है, ये पुराना है
क्या?
हाँ, ये पुराना है, ये 100 रुपये, ये 100 रुपये वाला 150 रुपये।
आम। ये कितना बोला आपने?
पुराना वाला 100 रुपये, वो वाला 150 रुपये।
ये 250 कि 150?
150।
150। इधर भी है,
और वो वाला 100 है पुराना वाला।
ये भी पुराना होगा है।
ये ज़्यादा ही पुराना है।
ठीक है, 1 किलो लेके जाते हैं ट्राई के लिए। भैया जी 1 किलो दीजिए ना। ये
फिर भाई तुम्हारी जिम्मेदारी है आज।
आँप तो एकदम धेरै एकदम राम्रो छ आँप चाहिँ है।
लेके जाओ, कहीं लेके जाओ।
अब
कितना?
टेस्ट कैसा है? अच्छा होगा, बढ़िया।
बढ़िया। कितना चाहिए?
1 किलो है, ज़्यादा हो जाएगा?
ज़्यादा हो जाएगा ये तो। तो तीन पीस चलेंगे।
वो नहीं, वो नहीं,
तो ये वाला
भगवान भैया तैयार है पूरा।
बस वो छोड़ दो। इससे 1 किलो हो जाएगा शायद।
200 में हो पूरा 200 का।
200 का?
हाँ जी।
ल ठिक छ। अहिले चाहिँ 200 को लानु पऱ्यो ट्राईको लागि। लगाइस मैले चाहिँ 2 किलो जस्तो चाहिँ आँप लगेर गएको छु है। अब ट्राई गरौँ, खाउँ कस्तो हुन्छ है। मिठो हुन्छ त्यस, अब सिजनल चिजहरू मिठै हुन्छ। Okay guys, keep watching.
Guys यो चाहिँ चमेलीको फुल है, ए चमेलीको हो कि के हो बताइदिनु होला, म चाहिँ थाहा भएन यसको नाम चाहिँ चमेली भनेर सम्झिन्छु म चाहिँ सानैदेखि हो।
गाइस अहिले चाहिँ म मेरो दिनको सिफ्ट सकेर रुमतिर फर्किँदैछु है। रुमतिर फर्किने क्रममा चाहिँ मार्केट यसो एकछिन निस्किनु पर्ने काम छ, त्यहाँ एक दुईवटा सामान किन्नुपर्ने छ। अनि साइकल चाहिँ मैले त्यहाँ ड्युटी गर्ने ठाउँमै मैले राखी छोडेँ, किनभने भाइ लिनु आउने अरे क्या मलाई स्कुटीमा। हेलमेट चाहिँ मैसँग छ, स्कुटीमा भाइ लिनु आउने अरे, म यता सपिङ गर्दै गर्छु। अन्त ठिक्क टाइम हुन्छ भाइको छुट्टी हुने टाइम र मैले सपिङ गरिसक्छु त्यही टाइममा होइन। त्यो दाजुभाइ फर्किने एकैचोटि। गर्मी बढेर लास्टै भएछ हौ।
म कत्रो ठुलो छाता हो।
ल गाइस मेरो चाहिँ सपिङ भयो आजको हो। यसमा पेन छ अनि ड्रिङ्क्स के अरे जुस, जुस छ हो। अब चाहिँ रुमतिर फर्किने, भाइलाई वेट गर्दैछु म हो। भाइ आउँदैछ, भाइ आएपछि चाहिँ रुमतिर लाग्दिने। भाइको प्रतीक्षामा रातै पर्ला कि क्या हो, भाइ आउँदैन त। भोकले यहाँनिर भुँडीमा मुसाहरूले फुटबल खेल्न थालिसक्यो। अब के हो, मलाई हेर्दै जाँदैछ त यो दुईजनाले त। के हो के हो के हो के हो के हो के हो के हो, आम्मो जिस्केको है यार। यहाँ भ्लग बनाउनु अलिकति अप्ठ्यारो लाग्छ र क्या, यसो हेरेको मलाई जिस्काउँदै जाँदो रहेछ। अनि मलाई जिस्काउनेहरूलाई त छोड्नु हुँदैन नि त, तपाईँहरूलाई देखाउनु परेन सबुत, ए सबुत अरे विटनेस क्या। मलाई जिस्काएको यिनीहरूले, मैले भिडियो गर्दै गर्दाखेरि यिनीहरूले मलाई जिस्कायो भनेर विटनेस तपाईँहरूलाई मैले देखाएको क्या। तपाईँहरू मेरो विटनेस बसिदिनु है, भोलि गएर यो बहिनीहरू भाइरल भएर हाम्रो भिडियो गऱ्यो भनेर हल्ला गऱ्यो भने चाहिँ तपाईँहरूले बोलिदिनु पऱ्यो नि फेरि। यिनीहरूले चाहिँ यो के भन्छ रोशनलाई जिस्काएको थियो भनेर चाहिँ विटनेस तपाईँहरू बसिदिनु है त गाइज। गाइज मैले तपाईँहरूलाई अस्ति भने नि यो क्याप मैले घामको लागि लगाएको होइन, मेरो यो तालु छोप्नुको लागि लगाएको क्या गाइज। बुढो भयो नि त अब, तालु देखिन्छ कि साइकलमा यसरी साइकलमा भिडियो गर्दै गर्दा साइकलले हावाले कपाल सरक्क उडाउँछ नि, त्यति बेला तालु यस्तो डब्लु जस्तो देखिन्छ कि, अनि त्यही भएर चाहिँ क्याप लगाएको क्या। भिडियोमा अब बाहिर जे जस्तै भए पनि भिडियोमा हिरो आउनु परेन नि। पहिला म कस्तो गोरो थिएँ हो गाइस, यहाँ हेर्नु त मेरो छाला ए कालो, ए कालो अरे रातो भइसक्यो घामले डढेर डढेर। तनाव छ नि हौ मलाई, तनाव छ। ल गाइस फाइनली करिब 1 बजेतिर भाइसँग चाहिँ भेट भएछ है। अहिले चाहिँ हामी अब रुमतिर फर्केको गाइस। अहिले चाहिँ। गाइस अहिले चाहिँ हिँडै मच्चिँदैछ है दह्रो। अघि जाँदा त भाइसँग गइएको थियो, फेरि बिचमा मेरो के अरू अन्त अरू नै काम आइपऱ्यो कि, त्यही भएर अहिले चाहिँ हिँडै मच्चिँदैछ। अहिले चाहिँ म गाइस बेलुकाको सिफ्टको लागि जाँदैछु। यो चाहिँ मेन रोड हो, यो चाहिँ है ठुलो बाटो यो चाहिँ, तर म यो बाटो चाहिँ कम हिँड्ने गरेको छु हो, गाउँको बाटो ज्यादा हिँड्छु। ल गाइस अब डाइरेक्ट भरे बेलुका फर्किँदै गर्दा भेटौँ ल। मेरा प्रिय साथीहरू, मेरा प्रिय भ्युअर्सहरू, यस यो चाहिँ मेरा प्रिय भ्युअर्सहरू, अहिले चाहिँ म तपाईँको होइन मेरो नाइट ड्युटी सकेर चाहिँ है फर्किँदैछु। मेरो यो ओठ के भएछ, सुक्नु थालेछ क्या गाइस, ड्राइनेस आइरहेछ। के लाउनुपर्छ, लिपस्टिक चिपस्टिक लाउनुपर्छ क्या हो, कि पानी कम भएको छ मलाई। एनिवेज गाइस आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो त? तपाईँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद मेरो भ्लगलाई यति धेरै माया गरिदिनु भएकोमा है। तपाईँहरूको माया सपोर्टलाई चाहिँ म मनदेखि नै स्वीकार्छु, मनदेखि नै स्वीकार्छु होइन। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है। आउने दिनहरूमा पनि तपाईँहरूले मलाई यसरी नै माया सपोर्ट दिँदै जानु होला। ए के आयो? कालो बाटो आएछ। ए कालो बाटो अरे ढुङ्गाको बाटो आएछ। एकछिन यहाँ उत्रेर गफसप गर्नुपर्छ, धेरै लामो होइन, छोटो मिठो। के हो, साइकलमा आँटेको छ कि क्या हो गाइज? हजुर म हजुरहरूलाई भन्दै थिएँ होइन, यति धेरै माया सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। आउने दिनहरूमा पनि यसरी नै मलाई माया सपोर्ट दिँदै जानु होला। म खाल्टोतिर छिर्छु होला। अनि यति भन्दै ल ठिक छ, ओके। अब बाँकी कुरा भोलिलाई पनि त राख्नु पर्यो नि गाइज, हो कि होइन?
भोलिलाई पनि राख्नु पर्यो नि। आजै कुरा सकेर चाहिँ भोलि चाहिँ के हो नि, नबोली बस्नु त भएन होइन गाइस। ल ओके, त्यसो भए यति भन्दै आजको डेली भ्लगबाट म हजुरहरू बिच बिदा माग्न चाहे। भोलि फेरि भोलिको भ्लगमा भेट्ने बाचाको साथमा होइन हजुरहरू बिच आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहे। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने प्लिज च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला है त। ओके गाइस, भोलि भेटौँ है त। Good night beautiful people, good night. फुल टिप्ने मन भए, फुल टिप्ने मन भए, नमान डर काँडाको, साइली साइली लौ लौ माया गाउँ घरमै, नलाउ नलाउ माया टाढाको, नलाउ।